बालेन दाई पनि आउनु भएको रहेछ नि त। वा, कति राम्री बुढी। वा, कति राम्री हेर्नु न बुढी, कति राम्री। वा, कस्तो राम्री बालेन दाई। मैले त फर्स्ट टाइम देखेँ बालेन दाईलाई।
बालेन शाह झापा आइसक्नु भएको छ। यो भिडियो मार्फत तपाईहरुलाई मैले देखाउँदैछु। झापाको दमकमा आफ्नो उम्मेदवारी दर्ता दिन बालेन शाह झापामा आउनु भएको छ र उहाँको स्वागतको लागि यो भिड देख्न सक्नुहुन्छ। झापाको दमकमा उहाँलाई यो भिडले स्वागत गरिरहेको छ। उहाँलाई यो भिड निकै हँसिलो मुद्रामा सबैलाई नमस्कार गर्दै उहाँ अगाडितिर लाग्दै हुनुहुन्छ।
आउनुहुँदैछ।
के न्यु पाउँ कनिका पुग्यौँ भने जस्तो भएको बेलामा बालेन शाहले चाहिँ एउटा झापामा धकेला धकेल गरेको चाहिँ एउटा भिडियो पाएछन्। अनि त्यसैलाई चाहिँ मोडेर तोडेर के के गरेर अझ धेरै के के बनाएर अनि पुरा हेर तिमीहरूको प्रधानमन्त्री भावी प्रधानमन्त्री यस्तो छ हालत, यस्तो मान्छे प्रधानमन्त्री हुने अरे भनेर अनि किसिमका टिक्का टिप्पणी गरेर बाग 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 गर्दै रहेछन्। पहिला त्यही मान्छेले जसलाई बालेनले धकेलेको थियो त्यही मान्छेले भनेको भिडियो राम्रोसँग हेर अनि त्यसपछि बाग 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 गर है, हेर त्यहाँ पहिला।
जनाभन्दा बढी भित्र बस्न पाइँदैन।
ए अँ
सुन्नुहोस् है, त्यो जिल्ला निर्वाचनको आचार संहिता सम्बन्धी मिटिङमा पनि म पनि गएको थिएँ र मेयर साहबलाई यो राम्ररी थाहा थियो, हाम्रो वरिष्ठ नेता बालेन सरलाई पनि यो सबै थाहा थियो र उहाँले मलाई भनिराख्नु भएको थियो, जब छिरौँ अर्जुनजी त्यहाँ मान्छेहरू आउँछन् अलिक उ गर्नुहोस् है, मान्छेलाई छिर्न दिनु हुँदैन भनिराख्नु भएको थियो।
उम्,
अब त्यो मास्क एकदम अब जति गर्दा पनि भएन, फेरि भनिराख्नु भएको थियो त्यो मास्क कन्ट्रोल गर्नु, मास्कलाई आउनु नदिनु भनिराख्नु भएको थियो मलाई कि भनिराख्नु भएको थियो।
उम्,
त्यो केही गर्दा कन्ट्रोल हुँदैन।
उम्,
अनि त्यहाँबाट उहाँले रिसाएर कन्ट्रोल गर्नुहोस् न तपाईँहरू यार, भरे त्यो बित्थामा यहाँ तपाईँको यो के अरे विभिन्न फाइनहरूतिर आउँछ, दुनियाँ उयोहरू हुन्छ, भरे उम्मेदवार दर्तामा समस्या हुन्छ, के भन्छन् कसो भन्छन्, भरे बित्थामा फाइन पर्ला, जानुहोस् न गर्नुहोस्, तपाईँ जानुहोस् त, उतापट्टि जानुहोस् त, लु गर्नुहोस् भनेको हो सर।
उम्, उम्, अँ,
त्यति हो। किनभने म जिल्लाको मान्छे, मलाई चिनेको मान्छे, आफूले चिनेकै मान्छेलाई गर्नुहुन्छ नि त, गर्न त अरूलाई गर्ने कुरो भएन नि त, जनतालाई गर्ने कुरो भएन।
अँ, अँ, हो, अँ,
अनि त्यो कन्ट्रोल गर्नु त भन्दाखेरि पक्नुहोस् भइरहेछ, कन्ट्रोल हुँदैछ, भइरहेछ, पहिले दर्ता गर्न जाउँ अगाडि भइरहन्छ, यहाँ डकुमेन्ट पनि मैले बोकिरहेको छु, अरू डकुमेन्ट पनि यहाँ त्यहाँ नवीनजीसँग छ, त्यो भइरहन्छ, यो उहाँहरूले गर्नुहुन्छ भनेर भने त्यति भएको।
उम्।
अब यो कुरामा प्रोपोगन्डा मचाइएको छ, म चाहिँ अचम्म लाग्छ।
ए भनेपछि तपाईँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई त्यसरी धकेल्दाखेरि तपाईँले आफूलाई चाहिँ त्यो एउटा अन्यायपूर्ण भोगे भन्ने त्यस्तो फिल गर्नुभएको छैन?
ए होइन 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 होइन, त्यस्तो होइन, त्यो मलाई अन्यको ढङ्गबाट गरे होइन, हामी नजिक छौँ, जानुहोस् न यहाँ गएर मिलाउनुहोस् न यहाँ तपाईँ यार, बरु बित्थामा यहाँ तपाईँको भिडियो खिचेर फोटो खिचेर हालिदिन्छु भन्नुभएको थियो।
अँ।
बहुमत सहितको सरकार बनाउन आएका छौँ हामी सर, र हाम्रो भावी प्रधानमन्त्री उहाँ नै हो। उहाँले आफ्नो कार्यकर्तालाई, उहाँले आफ्नो कार्यकर्ता, हामी उहाँको कार्यकर्ता हौँ, हामी साथी हौँ, शुभेच्छुक हौँ, चिनेका मान्छेलाई मिलाउनुहोस् न, या त भिड चाहिँ आउनु नदिनुहोस् न, आचार संहिता विपरीत हुन्छ भनेर आफू आचार संहितामा रहने गरी नेपालको नियम कानुनलाई मान्नका लागि उहाँले आफ्नो मित्रलाई मिलाउनुहोस् न, या त भिडलाई चाहिँ आउनु नदिनुहोस् न भन्नु खोजे। यति नै भएको। यहाँ कसैले प्रोपोगान्डा मचाएर हुनेवाला केही पनि छैन, किनकि बालेन सरलाई र रासोपालाई साथीहरू सबैले चिन्छन्, माया गर्छन्, यति।
Balen sir, Balen sir, hello, thank you so much Balen sir. I'm so happy. कति खुसी भयो बालेन सरलाई भेट्न पाइयो।
र फाइनली बालेन शाह आइपुग्नु भएको छ। देख्न सक्नुहुन्छ माहौल नै एकदम गरमा गरम तातिएको अवस्था छ। बालेनले आफै ड्राइभ गरेर आइराख्नु भएको अवस्था छ, देख्न सक्नुहुन्छ है।
ओली त खर्च त्यो त गोरु चोर हो। झापामा बसेर गोरु चोरेर दुनियाँ गोरुसिङ भिटा पठाएको हो। खड्ग ओली त गोरु चोर हो, त्यो डाका हो। त्यो छोराछोरी नहुने अपुत्रोलाई छोराछोरीको माया हुँदैन। पहिलेदेखिकै यो फटा हो। त्यसमाथि पनि यसपालि जेन्जी मारो।
यस्तै हुँदै गयो भनेदेखि केपी ओली चाहिँ चुनावसम्म पनि बाँच्छन् जस्तो मलाई लाग्न छोडिसकेको छ कि होइन। आफ्नो उम्मेदवारी दर्ता गर्न जाँदाखेरिमा आफ्नो र्यालीमा आफ्नो पक्षको र्याली भनेको छ, त्यहाँ पुरै बालेनको नाम गुन्जिराखेको छ भनिसके पछाडि छोडिदिनुहोस् क्या झापामा बालेनको क्रेज कति छ भनेर क्या होइन। केपी ओलीले बालेनलाई अब म डेरा खोजिदिउँला भनेर भनिराखेका थिए होइन। अब यस्तै हो भनेदेखि केपी ओली आफै हेलिकप्टर खोजेर चाहिँ त्यो झापाबाट भाग्दा नि राम्रो होला जस्तो मलाई लाग्न थालिसकेको छ होइन। बुढोले यो यसपालिको चुनावमा झापामा कुनै पनि हालतमा के जितेछन् भनेदेखि म यो कान काटेर पातमा राखिदिन्छु कि होइन। जित्दै जित्दैनन्, त्यहाँ जित्न पनि हुँदैन, बालेनले जित्न पर्ने हुन्छ। झापाको जनताहरू सबै बौद्धिक छन्, सबै क्षमतावान छन्, सबैले आफ्नो स्वविवेक प्रयोग गर्न जानेका छन्। यसपालि मत चाहिँ बदल्ने छन् होइन, रासोपालाई नै मतदान गर्ने छन्। झापा मात्रै होइन, नेपालभरिबाट चाहिँ रासोपालाई नै मतदान गरेर यसपालि हुन्छ नि बहुमत दिएर चाहिँ रासोपालाई संसदमा पठाएर बालेनलाई प्रधानमन्त्रीको रूपमा हामीहरूले हेर्न पाउनेछौँ भन्ने मैले आशा पनि राखेको छु होइन। बालेनले भनेको हुन्छ नि ऱ्यापमा हानेको त्यो मलाई फेरि त्यो लाइन याद आयो कि हिस्ट्री भनेको फेरि नै चिज हो। केपी बुढो बालेन आजसम्म आएको थिएन होइन, अब त्यही नै हो। केपी बुढो एकदम माथितिर आएको छ क्या। साँच्चै नै भन्नुपर्दाखेरिमा मलाई एक नम्बरमा हार्न पर्ने मान्छे देखेको भनेको केपी ओली नै हो क्या। अस्ति भर्खर उही प्रधानमन्त्री हुँदा त्यत्रो आन्दोलन गरेर उसलाई अब लखेटेको छ, फेरि प्रधानमन्त्रीको उम्मेदवार चाहिँ उही रे क्या फेरि एमालेबाट। अनि के फाइदा भयो भने के, अनि त्यसलाई किन मत हाल्ने एमाले, म आफै अचम्ममा पर्छु क्या।
बालेनको क्रेज देखेर होइन, बालेनको मुख हेरेर होइन, रविको क्रेज देखेर भोट हाल्ने होइन, रासपाको घन्टी हेरेर भोट हाल्ने होइन, देशको भविष्य सोचेर भोट हाल्नुहोस्। जनताको छोराछोरीलाई दिउँसै गोली ताकी ताकी हानेर आफू बच्नको लागि हेलिकप्टर चढ्नेले आज जनतालाई के दियो? आफू हेलिकप्टर चढेर भाग्नेले जनताले मोबाइलको नेटवर्क पक्ड्नको लागि, नेटवर्क समाउनको लागि रुखमा चढ्ने बनाएका छन्। कसैको घरमा चुलो बाल्न नसक्ने, चुइएको छानो टाल्न नसक्ने, छोराछोरीको स्कुलको फी हाल्न नसक्ने बनाएका छन्। तपाईँ र तपाईँको परिवार तपाईँको ठाउँलाई मात्रै हेरेर होइन, दुर्गमका ती दूरदराजका ती गाउँलाई हेरेर भोट हाल्नुहोस्। कसैको आँखामा बग्दै गरेका ती आँसुहरूलाई हेरेर भोट हाल्नुहोस्। मानवताभन्दा माथि उठेर भोट हाल्नुहोस्, देशलाई सोचेर भोट हाल्नुहोस्। कुनै पनि जाति, धर्म, भाषाभन्दा माथि उठेर भोट हाल्नुहोस्। सही मान्छेलाई भोट हाल्नुहोस्। परिवर्तन सम्भव छ। फलानो पार्टीले बुढेसकालमा भत्ता बढाइदिन्छ अरे भनेर आश्वासन दिएको भरमा, चुनावमा बाँडेको मासु भातको भरमा रियाल काटेर भोट नहाल्नुहोस्। तपाईँको छोराछोरीको भविष्य तपाईँको देशमा सुनिश्चित भयो, अवसर पायो भने तपाईँको छोराछोरीले गर्छ, प्रगति गर्छ, राम्रो गर्छ। तपाईँले कसैको पार्टीले दिएको, कुनै पनि राजनीतिक नेताले दिएको आश्वासनको त्यो वृद्ध भत्ता कुर्नु पर्दैन। राम्रो मान्छेलाई भोट हाल्नुहोस्, राम्रो मान्छेलाई जिताउनुहोस्। कसैले दिएको मासु भात, कसैले दिएको 2-4 हजार पैसामा बिकेर होइन, आफ्नो इमान्दारितामा टिकेर भोट हाल्नुहोस्। सही मान्छेलाई भोट हाल्नुहोस्। मानवता नभएको ती राक्षसहरूलाई भोट हाल्ने होइन, सही मान्छेलाई जिताउनुहोस्, राम्रो मान्छेलाई जिताउनुहोस्। बालेनको सरकार आए पनि, रविको सरकार आए पनि, केपीको सरकार आए पनि हामीले दुःख गर्नै पर्छ, काम गर्नै पर्छ। कुनै पनि व्यक्तिको सरकार आउँदैमा, कुनै पनि पार्टीको सरकार आउँदैमा घरमा बसी बसी तपाईँको घरको चुलो बल्दैन। तपाईँले जिन्दगी बनाउनको लागि तपाईँ आफैले दुःख गर्नै पर्छ, तर त्यसको लागि अवसर चाहिन्छ। कुनै पनि व्यक्तिले गरेको लगानी सुरक्षित हुनुपर्छ, त्यसको लागि देश राम्रो हुनुपर्छ। खोइ त्यो अवसर कहाँ छ? त्यसको लागि सही मान्छेलाई भोट हाल्नुपर्छ, राम्रो मान्छेलाई जिताउनुपर्छ। तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ सोचेर होइन, देशको भलाइ सोचेर हरेक नेपालीको आँखामा हेरेर भोट हाल्नुहोस्। दुर्गमका ती गाउँहरू हेरेर भोट हाल्नुहोस्, ती हुम्लालाई हेरेर भोट हाल्नुहोस्, जुम्लालाई हेरेर भोट हाल्नुहोस्, ती कर्णालीहरूलाई हेरेर भोट हाल्नुहोस्। चाइनासँग नाका जोडिएका ती गोर्खाका ती विकट गाउँहरू हेरेर भोट हाल्नुहोस्।